सल्किन्छ अनुहारमा किन? ऊ माथि ल्यापटप भएको ठाउँमा, ऊ माथि ल्यापटप भएको ठाउँ पछाडि। भिडियो गर्नुपर्छ। हुन्छ सर।
उद्घोषक जी को मेरे तरफ से धन्यवाद देते हुए मैं अपना बातें में रखने के लिए मैं अनुमति चाहता हूँ। दैनिक जागरण परिवार द्वारा आयोजित यो ऐतिहासिक अखिल भारतीय कवि सम्मेलनमा उपस्थित सिक्किम सरकारका पर्यटन विभागका माननीय मन्त्री श्री टीटी भोटियाज्यू, सिक्किम सरकारका माननीय सल्लाहकार एवं विधायक एवं पूर्व मन्त्री श्री लोकनाथ शर्माज्यू, सिक्किम सरकार की सल्लाहकार महोदया श्रीमती कला राई, उपस्थित पूर्व विधायक नाम्ची सिंगिथाङ श्रीमती कृष्ण कुमारी राई, गान्तोक नगर निगमका पार्षदगण, अहिले भर्खरसम्म हाम्रो समक्षमा सिक्किम सरकारका मुख्य सचिव आदरणीय श्री विजयभूषण पाठकज्यू पनि हुनुहुन्थ्यो, उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। त्यस्तै प्रकारले सिक्किमका पुलिस महानिर्देशक श्री आदरणीय श्री एके सिंहज्यू पनि हुनुहुन्थ्यो, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। अनि यस समारोहमा पुलिस विभागका विशेष पुलिस महानिर्देशक आदरणीय श्री अक्षय सचदेवाज्यू अनि उहाँकी म्याडम, भारतीय सेनाका अति आदरणीय अधिकारीगण, सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, सिक्किम सरकारका विभिन्न विभागका आदरणीय अधिकारीहरू अनि सरकारी कर्मचारी वर्ग, यस कार्यक्रमका आयोजक दैनिक जागरणका समस्त परिवार, उपस्थित आदरणीय साहित्य अनुरागी महानुभावहरू, नेपाली साहित्य परिषदका आदरणीय अध्यक्ष, महासचिव, उपाध्यक्षगण, विशेष रूपले यो पहिलोपल्ट सिक्किम राज्यमा राष्ट्रिय स्तरको कवि सम्मेलनको यस कार्यक्रममा उपस्थित सम्पूर्ण वरिष्ठजन महानुभावहरू अनि प्रेस अनि मिडियाका सम्पूर्ण मित्रहरू, अतिथि कविका रूपमा उपस्थित हिन्दी साहित्यका प्रख्यात कवि आदरणीय पद्मश्री डाक्टर सुरेन्द्र प्रसाद जी, आदरणीय श्री अरुण जेमिनी जी, आदरणीय डाक्टर सुरेश अवस्थी जी, आदरणीय डाक्टर कृति काले जी, आप सभी को सिक्किम की इस साहित्य भूमि पर मैं अपने व्यक्तिगत एवं सिक्किम सरकार के तरफ से हार्दिक स्वागत और अभिनंदन करता हूँ। सिक्किम अनि इस देवभूमि आप सभी के कविताओं की प्रेरणा बनी है, इसका मैं आशा करता हूँ। यसरी नै नेपाली साहित्यका सेलिब्रेटी कवि श्री नवराज पराजुली अनि सुश्री पवित्र लामा, साथै सिक्किम भूमिका दुईजना कवि, पहिलो पोएट आइडल सुश्री निलम गुरुङ अनि दोस्रो पोएट आइडल श्री सोमियन सुकिता राईलाई पनि आफ्नो अभिनन्दन व्यक्त गर्न चाहन्छु। यहाँहरू जस्ता युवा पुस्ताले नेपाली कवितालाई विश्वस्तरमा चिनाउने प्रयास गरिरहनु भएको छ, यसका निम्ति तपाईहरूलाई सम्मान गर्न चाहन्छु। कवि नवराज पराजुली एवं कवि पवित्र लामालाई यहाँहरूको सिक्किम बसाई सुखद रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। साहित्यको सम्बन्ध भौतिक जगतभन्दा मानिसको आत्मिक चिन्तनसँग धेर हुँदछ। यस आत्मिक जीवनको चरित्रण गर्ने साहित्यले मानिसको वास्तविक अनुहारलाई समाज समक्ष राखी दिने गर्दछ। मानिस विभिन्न आयाममा बाँच्छन्। मानिस दैनिक जीवनका विभिन्न सङ्घर्षसँग लड्दै अघि बढ्नुपर्ने हुँदछ। सृष्टिका प्रारम्भमा मानिसले यिनै भोगाई एवं अनुभवबाट दर्शनको पनि विकास गर्यो। पछि यही दर्शन साहित्यमा प्रभावित भयो। यसै कारण कवितामा दर्शन हुन्छ भनियो अनि कवितालाई दार्शनिककै रूपमा सम्मान साथ हेर्न थालियो। हिन्दीका वरिष्ठ कवि डाक्टर हरिओम पवारजी, पद्मश्री डाक्टर सुरेन्द्र दुबेजी साथै अन्य कविताका कविताबाट हामीलाई कविता भनेको एउटा कल्पना मात्र नभएर यो त जीवन दर्शन साथै सामाजिक दर्शन समेत रहेछ भन्ने थाहा भएको छ। कवि अरुण जेमिनीजीको कविता सुन्दा जीवन हर्षोल्लासमै बिताउनुपर्छ भन्ने लाग्छ। यता नवराज पराजुली अनि पवित्र लामाका कविता सुन्दा कविता त कलाको उच्चतम रूप रहेछ भन्ने लाग्छ। सिक्किम प्रकृतिमय छ। कविता प्रकृतिबाट नै उत्पन्न हुन्दछ। यसर्थ यहाँको स्वच्छ वातावरण तथा सुन्दर प्राकृतिक सम्पदाको भ्रमणले यहाँलाई कविता लेख्नमा ऊर्जा प्रदान गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। सिक्किमलाई साहित्य केन्द्रबिन्दुका रूपमा विकास गर्न हामी हाम्रो सरकार गठन भएदेखि नै प्रयासरत छौँ। साहित्यले समाजलाई दिशा निर्देशन गर्नुपर्छ भन्ने हाम्रो सोच हो। हामी साहित्यका माध्यमद्वारा सिक्किमेली समाजमा सकारात्मक ऊर्जा प्रवाह गर्न चाहन्छौँ। यसका निम्ति हामीले परिप्रकाशनको स्थापना गरेका छौँ। यो प्रकाशन नितान्त साहित्य सेवामा समर्पित छ, सिक्किमेली साहित्यको विकासमा समर्पित छ। परिप्रकाशनले स्थापना कालदेखि नै साहित्यिक कृतिहरू प्रकाशन गर्ने कार्य गर्दै आइरहेको छ। गत वर्ष मात्र हामीले परिप्रकाशनका तत्वाधानमा 340 जना भन्दा अधिक सिक्किमेली साहित्यकारहरूको महासङ्गम गरी उहाँहरूलाई सम्मानित गर्यो भने एकैसाथ 21वटा भन्दा अधिक साहित्यिक कृतिहरूको विमोचन पनि गर्यो। यसले हामी र हाम्रो सरकार साहित्यप्रति कति निस्वार्थ एवं गम्भीर छ भन्ने स्पष्ट हुँदछ। परिप्रकाशनले वार्षिक रूपमा परिशोधमूलक जर्नल पनि प्रकाशित गर्दै आइरहेको छ। यसमा सिक्किमेली साथै देश विदेशका विज्ञहरूद्वारा लिखित शोधमूलक लेखहरू प्रकाशित हुँदछन्। हामी साहित्यलाई साधारण कार्य मान्दैनौँ, तर यसलाई गम्भीर अनुसन्धान मान्छौँ भन्ने कुराको उदाहरण हो हाम्रो परिजर्नल। आजको यो अखिल भारतीय कवि सम्मेलनलाई पनि म सिक्किमेली साहित्य विकासको एउटा प्रयास मान्दछु। यसरी निरन्तर साहित्यिक कार्यक्रम भइरहनु भनेको विकसित समाजको उदाहरण हो। यस प्रकारको विभिन्न भाषा साहित्यका कविहरूलाई एकै स्थानमा ल्याएर सम्मेलन गर्नाले साहित्यको विकास सँगसँगै संस्कृतिको आदान प्रदान पनि हुँदछ। हाम्रो संस्कृतिको आचार प्रचार प्रसार पनि हुन्छ। यसै सन्दर्भमा परिप्रकाशनको संरक्षकका रूपमा आगामी 30 सितम्बर अनि 1 अक्टोबर गरी 2 दिवसीय अन्तर्राष्ट्रिय साहित्य महोत्सव आयोजना भइरहेको अवगत पनि गर्न चाहन्छु। यस 2 दिवसीय साहित्य महोत्सवमा साहित्य सम्बन्धी वार्ताका साथै साहित्यका विभिन्न विधामाथि चर्चा परिचर्चा, कविता वाचन आदि कार्यक्रमहरू हुनेछन्। सिक्किमेली साहित्यलाई विश्व स्तरमा परिचित गराउनुपर्छ भन्ने उद्देश्य लिएर आयोजन भइरहेको यस साहित्यिक महोत्सवमा यहाँहरू सबैलाई निमन्त्रण पनि गर्न चाहन्छु। सिक्किममा हामीले स्थानीय भाषा साहित्यको सुरक्षा एवं विकासका निम्ति इमान्दार प्रयास गरिरहेका छौँ। भाषा साहित्यलाई हामीले स्वार्थका दृष्टिले हेरेका छैनौँ, यसलाई हामीले आफ्नो कर्तव्य ठान्दछौँ। सिक्किमलाई हामी साहित्यको केन्द्र यानि लिटरेचर हब बनाउन चाहन्छौँ। अब हामी सिक्किमलाई साहित्यिक पर्यटन यानि लिटरेरी टुरिज्मका रूपमा विकास गर्न चाहन्छौँ। आजको यो अखिल भारतीय कवि सम्मेलन अनि परिप्रकाशनद्वारा आयोजन हुन गइरहेको अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव यसका मूल बिन्दु हुनेछन् भन्ने विश्वास लिएको छु। यस विशेष अवसरमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु दैनिक जागरण परिवारलाई।
विशेष गरेर दैनिक जागरण भन्न साथ यो राष्ट्र स्तरको हिन्दी पत्रिका हो अनि यसले विभिन्न राज्यहरूमा विभिन्न कार्यक्रम गरेर त्यो राज्यहरूलाई राज्य स्तरमा चिनाउने काम पनि गरेको छ भनेदेखि यसपालि हाम्रो राज्य सिक्किममा दैनिक जागरणबाट द्वारा आयोजन गरेको यो कवि सम्मेलन पनि एउटा उदाहरण हो। यसको लागि म विशेष गरेर दैनिक जागरणका सम्पूर्ण परिवारलाई, आप सभी को, दैनिक जागरण का हर एक सदस्य को मैं अंतर आत्मा से मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ और आगे आप परिवार को मैं शुभकामना भी मैं देना चाहता हूँ। यो साहित्यकारको महासङ्गमले हाम्रो नवोदित युवा साहित्यकारलाई केही न केही फाइदा अवश्य हुनेछ भन्न थालेको छु। र विशेष गरेर कविता भन्न साथ पहिला पहिला कविता सुन्ने गर्थेन या कविता भन्न साथ बोरिङ मान्थ्यो, आउँथेन। र अघि म सुर्ताइरहेको थिएँ के हो यो कविता सुन्नका निम्ति आजको राष्ट्रिय स्तरको कवि सम्मेलनमा यो महासङ्गममा आउँछ कि आउँदैन त, है हाम्रो नागरिकहरू कतिको इच्छुक छन् त। अब कुनै पनि कल्चर प्रोग्राम हो, कुनै पनि त्यस्ता खालके कुनै पनि अरू प्रोग्राममा आउँछन्, तर कविता भन्नाले अलिकति तपाईँको उहाँहरूले बोरिङ नै मान्छ भनेको थियो। तर यहाँ आइपुग्दाखेरि अचम्म लाग्यो, यो हल, यो मनन केन्द्रको हल यति पूर्ण रूपले भरिएको छ ताकि हामीलाई अब विश्वास लाग्न थाल्यो। अब कवितामा पनि हाम्रो सबै नागरिकहरूको रुचि बढ्न थाल्यो अनि कवितामा रुचि बढ्न भनेको साहित्यमा रुचि बढ्नु हो। र अब साहित्यकार कविहरूले पनि अब कहीँ न कहीँ पक्कै न्याय पाउनेछन्, नत्र हो भनेदेखि यो 21औँ शताब्दीमा या डिजिटल युगमा तपाईँको पत्र पत्रिकाको त्यति महत्त्व छैन। तर आज दैनिक जागरणले सङ्घर्षमा रहेर पनि आज उहाँले यो पेपर जो पेपर पत्रिका चलाउनु बहुत कठिन थियो, तर उहाँले यसरी देशभरमा नै चलाइरहेको छ। उहाँलाई म धेरै धेरै बधाई म दिन चाहन्छु। हामीले कलाकारलाई सम्मान गर्ने उद्देश्य लिएर गए साल 2023मा 23-24मा हामीले कलाकार भरोसा सम्मेलन पनि गरेका थियौँ, जुन कार्यक्रम हामी यसपालि पनि गर्नेछौँ। र यो कार्यक्रमबाट हामी सबै सबै कलाकारहरूलाई विभिन्न विधामा है रहेका कलाकारहरूलाई हामी सम्मान जनाउने काम पनि गर्छौँ, जसको कारण हाम्रा साहित्यकार अनि विभिन्न विधाका कलाकारहरूलाई धेरै ऊर्जा मिलेको पनि हामीले अनुभूति गरेका छौँ। म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हिन्दी।